नक्सा पास नगरी घर बनाउँदाखेरि के कस्ता समस्या आउँछन् त? नेपालमा धेरैजनाले नक्सा पास नगरिकन घर बनाउने चलन चाहिँ थुप्रो देखिन्छ। सानो घर त हो, यत्रो टुकुरो त हो, म त नक्सा पास नगरिकन बनाउँछु भनेर धेरैले भनेको सुनिन्छ। लाग्न चाहिँ यो एकदमै सानो गल्ती लाग्न सक्छ, तर यसले चाहिँ तपाईँलाई ठुलो कानुनी मामलामा चाहिँ पुर्याउन सक्छ। अब बुझौँ चाहिँ नक्सा पास भनेको नगरपालिकाले तपाईँको बिल्डिङको डिजाइन हेरेर तपाईँहरूलाई घर बनाउन मिल्छ कि मिल्दैन भनेर स्वीकृति अथवा एप्रुभल दिने प्रक्रिया हो। यसमा चाहिँ तपाईँको setback, right of way, FAR, drainage, बाटो पुगेको छ कि छैन लगायत थुप्रै कुराहरू जाँच गरेर तपाईँलाई एप्रुभल दिन्छ। अब बुझौँ नक्सा पास नगरी घर बनाउँदाखेरि चाहिँ तपाईँले के कस्ता खालको जोखिमहरू बेहोर्नुपर्छ त? अब नम्बर 1 भनेको चाहिँ तपाईँले नक्सा पास नगरिकन घर बनाउनुहुन्छ भने त्यो कन्स्ट्रक्सनलाई चाहिँ इलिगल कन्स्ट्रक्सन मानिन्छ। अब यानि कि त्यो कन्स्ट्रक्सन गरेको प्रपर्टीलाई चाहिँ जुन कुनै समयमा पनि नगरपालिकाले इलिगल ठहर गरेर रोक्न सक्छ। ल ठिक छ, तपाईँले सेटब्याकहरू अथवा मापदण्ड छोडेर नै बनाउनु भएको छ भने त नगरपालिकाले तपाईँलाई अभिलेखीकरणहरू खुलाएर पनि तपाईँलाई पछि एउटा नक्सा पास जस्तो अभिलेखीकरण पनि पुर्याउन सक्छ। ल ठिक छ, तपाईँहरूले सम्पूर्ण मापदण्ड पुर्याएर घर बनाउनु भएको छ भने चाहिँ अभिलेखीकरण खुलेको बेलामा चाहिँ तपाईँले अभिलेखीकरण पनि गर्न सक्नुहुन्छ। तर तपाईँले मापदण्ड पुरा नगरिकन, स्ट्रक्चरल स्ट्रेन्थ नहेरिकन, तपाईँले छोड्नुपर्ने सेटब्याक नछोडिकन, फारका लगायत राइट अफ वे लगायत थुप्रै कुराहरू अरूको छिमेकीको जग्गा मिचेर अथवा सरकारी जग्गामा घर बनाएर यस्ता खालका प्रक्रियाहरू तपाईँले गर्नुभएको छ भने चाहिँ नगरपालिकाले सिधै नै तपाईँको कन्स्ट्रक्सनलाई इलिगल ठहरेर तपाईँको घरलाई भत्काउन सक्छ। अब समयको नाश, तपाईँको बजेटको नाश। तपाईँले मापदण्ड पुरा पालना गरेर घर बनाएको भए पार पनि तपाईँको नगरपालिकाले चाहिँ तपाईँलाई ठुलो जरिवाना तिराएर मात्र तपाईँको स्वीकृति दिन सक्छ। यो यतिमा मात्र सकिँदैन, पछि तपाईँले घर बेच्ने बेलामा घर नबिक्न सक्छ, ब्याङ्कले लोन नदिन सक्छ, घरको भ्यालुएसन हुँदैन, बिजुली र खानेपानीको लागि तपाईँको घर स्वीकृति नपाउन सक्छ लगायत थुप्रै जोखिमहरू चाहिँ तपाईँले नक्सा पास नगरी घर बनाउँदाखेरि बेहोर्नु पर्न सक्छ। त्यही भएर समयमा नै तपाईँले नक्सा पास गरेर मात्र घर बनाउनु होला। तपाईँले नक्सा पास सम्बन्धी त्यसको स्ट्रक्चरल स्ट्रेन्थ, त्यसमा छोड्नुपर्ने सेटब्याक, फार, मापदण्डहरू सबै कुरालाई चाहिँ हामीले समेटेर चाहिँ सोमबारदेखि सोमबार यानि कि वैशाख 21 देखि वैशाख 28 सम्म चाहिँ हामीले चाहिँ फ्री काउन्सिलिङ क्लास यानि कि घर निर्माण परामर्श त्यो पनि सित्तैमा लिएर आएको छौँ। घर बनाउने क्लासको निशुल्क परामर्श लिनको लागि चाहिँ तपाईँले स्किल सेवा ब्रान्च काठमाडौँ माथि दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर फिजिकल अथवा अनलाइन दुवै तरिकाले चाहिँ क्लास लिन सक्नुहुन्छ।